दर्शकवृन्द, अब हामी चलचित्र आबाट आमाको आज 31औं दिन आइतबारको 12 बजेपछि 5 बजेसम्म यानि कि दिउँसोको सोको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त।
मैले खल्ती एप ओपन गरिसकेको छु। पहिला 12 बजेको सोको हेरौँ, किनभने 12 बज्न लागेको छ। क्युएफएक्स एपेक्स मल दमौलीमा 12 बजेको सो छ। यहाँ 3टा बुकिङ भएको छ चलचित्रको। चारवटा। यो कतिको भने लगभग 150 को दरले छ। त्यसै गरी अर्को ठ्याक्कै 12 बजेको सो भनेको वान सिनेमाज न्यू बानेश्वरमा छ। न्यू बानेश्वर खाली छ। अर्को छ चलचित्रको ठ्याक्कै 12 बजे, हेरौँ छ कि नै। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा रहेछ। यहाँ चलचित्रको यतिको बुकिङ छ, जे होस् लगभग त 150 को दरले यतिको बुकिङ छ। अर्को ठ्याक्कै 12 बजे क्युएफएक्स जलमा नारायणगढमा छ। नारायणगढमा यतिको बुकिङ छ, लगभग त 150 को दरले यतिको छ। त्यसै गरी ठ्याक्कै 12 बजे अरू भिएफएक्स सिनेमाज दाङमा रहेछ। यतिको बुकिङ भइरहेछ चलचित्रको, जे होस् 350 को दरले। अर्को छ 12 बजे सिने रोयलमा। सिने रोयलमा यतिको बुकिङ छ 400 को दरले। अर्को डिएम सिनेमाजमा छ ठ्याक्कै 12 बजे चलचित्रको लगभग त 250 को दरले यतिको बुकिङ छ। अर्को क्युएफएक्स सिनेमाज ट्रेड मलमा छ 12 बजेको सोमा यतिको बुकिङ भइरहेछ लगभग त 150 को दरले। अर्को क्युएफएक्स सिनेमाज सिजी मलमा छ चलचित्रको 150 को दरले यतिको बुकिङ छ यहाँ पनि। अर्को छ वान सिनेमाज कालीमाटीमा छ, खाली छ। ओम्याक्स सिनेमाजमा 12 बजेर 1 मिनटको सो छ, यो पनि खाली छ। अर्को ओएसिस सिनेमाजमा ठ्याक्कै 12 बजेको छ, यहाँ यतिको बुकिङ भइरहेछ 175 को दरले। अर्को 12:30 को पनि हेरिदिइहालौँ, इलाइट सिनेमाजमा छ, यतिको बुकिङ भइरहेछ चलचित्रको 300 को दरले। त्यसै गरी अर्को ठ्याक्कै 12 बजेको भइयो। त्यस पश्चात 12:45 एसके सिनेमाज, यहाँ पनि लगभग यतिको दुईटा बुकिङ छ 300 को दरले भने। अनि यो माथिको चाहिँ 400 को दरले चाहिँ 5वटा बुकिङ छ चलचित्रको। अनि अर्को 12:30 मा सेन्ट्रल मल्टिप्लेक्समा खाली छ। 12:15 सिटी सिनेमाज खाली छ। 12:15 म्याङ्गो जनज्योति सिनेमाज पर्सा, यहाँ पनि भइरहेछ फाटोफुट्टो 250 को दरले यतिको। 12:45 मिड टाउन सिनेमाज, यहाँ पनि यतिको भइरहेछ 390 को दरले। अनि अर्को छ हाम्रो 12 बजे ठ्याक्कै 12 बजे पछिको 12:15 मा शुभकामना सिनेमाजमा छ, यहाँ पनि यतिको भइरहेछ लगभग त। अर्को छ हाम्रो 12:15 मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ। इटहरीमा पनि 4वटा बुकिङ भएको छ 150 को दरले। विराट सिने हेरिसक्यौँ, खाली थियो। अनि अर्को 12:15 क्युएफएक्स बुटोल भाटभटेनी, लगभग तपाईँहरूको 150 को दरले यतिको बुकिङ छ। अनि अर्को हाम्रो 12 बजे यति छ। अब फेरि 1 बजेबाट क्रमशः रूपमा हेरौँ, त्यसपछिको 5 बजेसम्मको। 3 बजे छ अर्को बुटोलमा क्युएफएक्स सिनेमाजमा लगभग 150 को दरले यतिको बुकिङ भएको छ। अनि अर्को छ हाम्रो 3:15 मा शुभकामना सिनेमाजमा खाली छ। 4 बजे मिड टाउनमा छ, खाली छ मिड टाउन। 3:15 मा म्याङ्गो जनज्योति सिनेमा पर्सा खाली छ। त्यसै गरी 3:30 मा छ सेन्ट्रल मल्टिप्लेक्समा खाली छ। यता रिजर्भको मात्र छ यो माथिको 6वटा, सधैँ यहाँ रिजर्भमा मात्रै हुन्छ यो 6वटा चाहिँ 550 को दरले, अरू चाहिँ सस्तो छन् त्यो बाहेक।
अरू चाहिँ 330को दरले रहेछ। त्यसै गरी अर्को छ 4 बजे एसके सिनेमाजमा, खाली छ एसके सिनेमाज 4 बजे। 3:30मा इलाइट सिनेमाजमा छ चलचित्रको। इलाइट सिनेमाज पनि खाली नै छ 3:30। अर्को 3 बजे ओएसिस सिनेमाजमा छ कपिलवस्तुमा, यो पनि रिजर्भमा छ 5वटा 175को दरले। अनि 3:30मा छ वान सिनेमाज कालीमाटीमा, 16वटा एउटा बुकिङ भइरहेको, सोल्ड आउट 440को दरले। अनि अर्को 3:15मा क्युएफएक्स सिनेमाज सिजी मलमा छ, 3वटा भइरहेछ यहाँ लगभग त तपाईँहरूको 150को दरले। त्यसै गरी 3:15मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा छ, यतिको बुकिङ छ चलचित्रको तपाईँहरूको 150को दरले यतिको भइरहेछ। 3 बजे छ अर्को डिएम सिनेमाजमा, डिएम सिनेमाजमा 3 बजे प्राप्त गरेको सो खाली। 3:15मा सिने रोयलमा छ, सिने रोयलमा 4वटा बुकिङ भइरहेछ 400को दरले। त्यसै गरी अर्को 1 बजेर 30 मिनटमा भिएफएक्स सिनेमाज दाङमा छ, दाङमा पनि दुईवटा सोल्ड आउट एउटा रिजर्भ छ 350को दरले। अनि 3 बजे नै छ दाङमा अर्को सो, यहाँ चाहिँ 6वटा चाहिँ सोल्ड आउट रहेछ, 3वटा चाहिँ रिजर्भमा छ 350को दरले। अर्को क्युएफएक्स जलमा नारायणगढमा 3:15को सो खाली छ। 2:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्ज चलचित्रको, यो पनि खाली नै छ। अर्को छ 3 बजे वान सिनेमाज न्यू बानेश्वरमा, यहाँ चाहिँ लगभग यतिको छ भइरहेछ जे होस् तपाईँहरूको 450को दरले यतिको भइरहेछ। अनि अर्को 3:15मा क्युएफएक्स एपेक्स मल दमौलीमा छ, खाली छ दमौली। अर्को 4:30मा कीर्तिपुर सिनेप्लेक्समा छ, खाली छ 4:30मा। अनि 1 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ 1 बजे, यहाँ यतिको बुकिङ भइरहेछ लगभग त तपाईँहरूको 150को दरले यतिको भइरहेछ 1 बजे। 3 बजे छ क्युएफएक्स सिटी स्क्वायर मलमा अर्को सो 150को दरले दुईवटा रिजर्भमा छन्। 5 बजेपछि पछि हेर्छौँ। 2:45 रञ्जना सिनेप्लेक्समा खाली छ। अर्को 4:15मा बिग मुभिजमा छ, यहाँ पनि फाटाफुट्ट भइरहेको छ लगभग त 350को दरले यतिको भइरहेछ। 1:45मा 1:15मा सरी 1:15मा एफक्यू सिनेमाजमा छ, 3टा सोल्ड आउट, अरू रिजर्भमा छन् 200को दरले। 3:15मा छ अर्को सो 200को दरले यतिको छ यहाँ। अनि अर्को 2:30मा क्युएफएक्स सिभिलमा छ चलचित्रको, लगभग त यतिको भइरहेछ यहाँ, जे होस् ठिक छ, 150को दरले यतिको भइरहेछ। अनि अर्को छ हाम्रो 2:45मा आइएनएस सिनेमाज केएसआर मुभिजमा खाली छ। 3 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, खाली छ। 2:45 आइएनएस सिनेमाज एनबी सेन्टर खाली। आइएनएस सिनेमाज क्यु बक्स 2:15 खाली। कमल विनायक 2:30 यो पनि खाली। 2:15 क्युएफएक्स भक्तपुरमा छ चलचित्रको, यो हेरौँ कस्तो छ, अलिअलि हुनुपर्छ यसमा, अलिअलि रहेछ यो 5वटा जति भइरहेको रहेछ चलचित्रको। यो चाहिँ तपाईँहरूको कतिको दरले 150को दरले रहेछ। 1:15मा छ अर्को बामेल सिनेमाजमा, यहाँ पनि भइरहेछ 6वटा जति सोल्ड आउट 250को दरले। अर्को 4:15मा छ बामेलमै, खाली छ। अनि अर्को 1:30मा बिएसआर मुभिज गोङ्गोबु काठमाडौँमा छ, 3वटा सोल्ड आउट 15वटा रिजर्भमा छन् चलचित्रको 200को दरले। 200को दरले 4:30मा पनि छ सो, यहाँ पनि रिजर्भमै छन्। 2:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, बिर्ता मोडमा प्राप्त गरेको सो पनि खाली छ चलचित्रको। 2:45मा आइएनएस सिनेमाज विश्व ज्योतिमा छ, यो पनि खाली छ। 1:15मा इन्फिनिटी मुभिजमा छ, खाली छ। 2:15मा एसटिएस सिनेमाजमा छ, खाली छ एसटिएस सिनेमाज पनि। 2:45 डिम्याक्समा छ चलचित्रको, डिम्याक्स पनि खाली नै छ। अर्को काउसती सिनेम्याक्समा छ 2:45, यो पनि खाली छ। 2:45 आइएनएस सिनेमाज लोत्से मल, यसमा रिजर्भमा रहेछ यो चलचित्रको लगभग त 400को दरले। अनि अर्को 3 बजे क्युएफएक्स स्काइलाइनमा छ, त्यसै गरी अर्को चाहिँ लास्ट रहेको छ क्युएफएक्स छायामा 2 बजेको सो। त्यसपछि अरू 5 बजेपछिको रात्रिकालीन हामी अर्को भिडियोमा हेर्छौँ। यो चाहिँ 150को दरले यतिको बुकिङ भइरहेछ।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो चलचित्र आबाट आमाको आजको दिउँसोको सोको एडभान्स बुकिङ। मर्निङको सोमा लगभग त फिल्मले 5देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसोको सोमा 10देखि 15 प्रतिशतसम्मको अकुपेन्सी लिने देखिन्छ। इभिनिङ र नाइट सोमा फिल्मले नर्मल्ली पनि 15देखि 20 प्रतिशतको त अकुपेन्सी लिने नै छ। त्यसै कारणले फिल्मले आज 31औँ दिनमा पनि 5 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिजो 30 दिनमा भने फिल्मले नेपालबाट नर्मल्ली पनि 12 करोड 30देखि 35 लाखको ग्रस कमाई गरिसकेको छ र यस वर्षको दोस्रो सर्वाधिक कमाउने नेपाली फिल्म नेपालमा बनिसकेको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। अब अर्को भिडियोमा हामी इभिनिङ र नाइट सोको एडभान्स बुकिङको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, शुभ दिन।